गाइस, मजाले बनाएर उफ्री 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 खाने हो। के भन्दा माघे सक्रान्तिको तरुल, अनि त्यसपछि लाएर चाहिँ सक्खरखण्ड आलु, स्वास्नी केले पालु, खुइलिँदै गयो तालु, हाँ हामीले खेती गरेर आलु खाने भालु, तिमी को हो कडाइभन्दा कालु भन्दा my name is टिका, जिन्दगी फिका, तिमीले केही सिक नसिक। Thank you. हेर्दै जानु, बुझ्दै जानु, कुरा गर्दै जानु र जिन्दगीमा अगाडि बढ्नु, हाम्रो कुरा मान्नु, हाम्रो कुरा मान्नु, भनिया मान्नु, आफ्नो काम गर्नु, आफै जान्नु। Thank you. यो बुढी के हो, के चल्दैछ है तिम्रो भनेको?
भोलि माघे सङ्क्रान्तिमा तरुल, सक्खरखण्ड, आलु हेर्नु।
ए यस्तो बोइल गर्न लागेको? वाह बुवा, सक्खरखण्ड, तरुल, आलु, स्वास्नी केले पालु, इज्जत कहाँ फालु, कति गजब। आलु त मेरो पो रहेछ त यार। पारु, मेरो आलु त त्यहाँ राख्दा त अलग्गै, मैले लगाएको नि हुन्छ के? खै बुवा कत्रो ठुलो।
आलु हेर्नु, आलु।
है यहाँ हेर न, तिम्रोसँग राख्दा त अलग्गै रातो यार,
रातो।
है अलग्गै रातो यार, है आउँछ।
ए भौजीले त कम्तीमा खान्थ्यो के उहाँ आधा भएर बसिया
कति ठुल्ठुलो यार आम्मा।
त्यहाँ मुनि आलु आधा भएर बसिया।
अब तिमी र हामी त आलु नै लगाउने है।
यो चुलाको त्यो धुवाले पिरो न पिरो आयो यो दाउराको।
यति चाहिँ अब पिरो नि खट्न नसकिन्छ नि यार। ओहो ढिँडो कति मिठो हुन्छ आज। खै पोल्दैन बोल न।
एकै ठाउँमा।
ल गाइस, अब यसरी हल्का गरम मसला, प्याज, ल्वाङ इलायची, तेजपत्ता भुटेको मासु बेसरी मिठो हुन्छ। यी मासु काटेर टक्क सुक्खा मासु एकदम राम्रो, सबै आन्द्रा भुँडीदेखि लिएर खुट्टा टाउको सबै। अनि चुलो यस्तरी बलेको राम्रो हुन्छ यी। खुट्टा, टाउको, कलेजो, पोटा मजाले। रातो रातो उनलाई बल्ल। पार्वती खै त टमाटर?
ल गाइड्स, अब यो पनि हाल्नु पर्यो। यो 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 मासु त बल्ल मिठो हुन्छ त। लोकल कुखुराको मासु पकाउने तरिका हो क्या यो। गजब भयो नि, बल्ल खाम खाम जस्तो भयो के। डढ्न लाग्यो, अलिकति झोल हाल्नुपर्छ। होइन, त्यति डढेको छैन, यति त हल्का त डढ्नै पर्छ नि त, मिठो हुन्छ। ल झोल हाल त अलिकति। झोल हाल, झोल खाने हो। स्याबास स्याबास, यो झोलसित खाने हो क्या। लोकल कुखुराको मासु त झोल हो खाने। लोकल कुखुरा खाने भनेको त झोल हो नि। यो के साथी हो, टक्क लाएर। ल ल, त्यो पाकिसक्यो। अब चाहिँ खनाइदिएर ढेँडो ओढाल्ने हो, ढेँडो। पह पह पह।
ल्याउनु त, ल्याउनु न। तपाईँको स्ट्यान्ड ल्याएर राख्नु नि, त्यहाँ स्ट्यान्डमाथि घस्नु बुझेर हातले चलाएर बस्नु भयो मोबाइल।
महँगो बसाइसक्यो।
पिसेको मसला स्वाद अर्कै हुन्छ।
त्यो स्वाट्ट निकालेर हाल न, त्यसमा अलिकति पानी हाल।
पर्दैन पर्दैन पानी हाल्न, त्यसैमा पानी ढेँडो बसाल्ने कि चिल्लोले भक्क उठिन्छ।
ए ल, खै देखाउ यहाँ। आहा ल है।
पुग्दैन त्यति भए, थोरै भए ओढाल्न सकिन्छ कि।
अँ, धेरै खानिन, थोरै ढेँडो खाने हो। गाइड्स, आज चाहिँ अब ढेँडो ओढालेर खाने लगभग लगभग भइसक्यो। अब पानी उम्लियो, टक्क लाएर ट्वाइँ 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 ओढालिन्छ। त्यहाँबाट भनिन्छ मगर लेँडो ओढाले ढेँडो पाएर पेँडो खाएर हिँडो भनेर भन्ने जोक छ। अब हाय, हातै थाक्दो रहेछ। ल, ढेँडो पाकिङ, मासु बनिङ, अब गफ कि वाप दिङ। अब माकसम खाने हो मगर्नी नानी, खाने हो ढेँडो?
खाने हो, खाने हो।
अब है लाइनमा लाग, कुपन लिएर लाइनमा लाग है।
मिठो हुन्छ साँच्ची हो।
मजाले ओडालिस् होइन?
ल ढिँडो खान आउनु होला कार्की अङ्कलको घरतिर, स्पेसल लोकल भिडियो, गाउँको भिडियो।
लोकल कुखुराको भाले काटेको मैले भएकै
लोकल कुखुराको भाले 10-5 किलो भाले।
2.5 किलोको, माकसम 2.5 किलोको काटकुट गर्दा 1.5 किलो भएको थियो होला। मजाले खाइन्छ मजाले। ए बुढाबुढीले छेरिन्जेल खाइन्छ। अनि एउटा मगर नानी पनि छ, भइहाल्यो, तिनजनालाई पुगिहाल्छ होइन।
त्यही त।
तपाईँको हातले तान्नु त त्यो तेल लगाएको हातले हो, त्यसरी आउँछ क्या तेलले।
ल
फेरि त्यो धेरै भयो भने फाल्न बेर लाग्दैन क्या, त्यो चाहिँ भर लाग्दैन।
एउटा खोर्सानी देऊ मलाई नि आधा। ल किन त्यस्तो निचरेको? पिरो चाहियो तिमीलाई? मेरो बुढीले खाएको हेर्नु पर्यो कस्तो भयो भन त। ढेँडो मुखमा बिलाउने भएछ कि नै?
त्यत्रो पिठो हाल्दा त गिलो भयो। अझै एक बोटो पिठो खान्थ्यो, बल्ल ढिँडो पुग्यो।
लास्ट मिठो भयो यार, मैले त मुखमै राखिराखौँ जस्तो लाग्यो। हामी भनेको अथेन्टिक मान्छे हो क्या, अथेन्टिक। मान्छेको हामीले खाएको देखेर रियाल चुहियो होला। पाउ ठिक छ, यता हेर त, रियाल चुहियो होला मान्छेहरूको। गजब भयो यार। हजुरहरूलाई म मेक्सिकन सिजलर बनाएर देखाउँछु एक दिन। मेक्सिकन सिजलर एकदम खतरा dish, smoked barbecue sauce and chicken sizzler Mexican style देखाउँछु एक दिन। तपाईँहरूले ध्यानसँग हेर्नु होला र ऋषि धमला चाहिँ उफ्री उफ्री खाने। ल thank you so much. फेरि भेटिङ्गे मिलिङ्गे, सी you again. फेरि भेटौँला र सारङ्गी रेटौँला।